हाम्रो जोन अब्रामबाट सुरु भइसकेको छ मल भर्नु। मार्शल नाच त्यसरी ल प्याक। र हाम्रो बोरामा एकदम भरिसकिसकेको छ। हामीले लानुपर्ने चाहिँ यहाँ माथि दुई भाइ देख्नुहुँदैछ, माथिनिर बारी, त्यहाँ माथि भएर जानुपर्छ। ए फ्रन्ट फेस भ्यूमा हो, अघि चाहिँ मैले ब्याकबाट देखाएको थिएँ, यो चाहिँ फ्रन्ट फेस भ्यू। सर चाहिँ यहाँनिर मल यहाँनिर खन्दै थुपार्दैछ। ल हाम्रो चाहिँ बोकाइ यहाँसम्म आइपुगिसकेको छ। यहाँ तल देख्नुहुँदैछ आगो जलाएको ठाउँदेखि बोकेको। आजको अन्तिम ट्रिप पर जाँदैछ, त्यहाँबाट सिधै हुँदै ओह्रालो ओह्रालो जङ्गल हुँदै ऊ तल गोठ देख्दैछ निलो कलरको, तपाईँहरूले अलिअलि देख्नुहुँदैछ। त्यहाँ मुनि चाहिँ हो गोठ, त्यहाँबाट चाहिँ यस डल्लै उकालो ल्याउनु पर्नेछ। Hello what's up guys, good morning अनि सबैजनालाई जय मसीह। र धेरै दिनको बादमा म भ्लग बनाइरहेको छु र आज भने चाहिँ हामी तल तन्याङ गाउँमै तर तल पुच्छर दाङ भन्ने जग्गापट्टि हामी मल बोक्नुको निम्ति हामी केटाहरू जाँदैछौँ खेताला। सो अहिले भर्खर हामी निक्लिँदै गरेको घरबाट यहाँनिर हामी काप्राबोङ खोल्सातर्फ ओह्रालो जाँदैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो ओह्रालो हुँदै हामी जाँदैछौँ। र धेरै दिनको बादमा म भ्लग बनाइरहेको छु र तपाईँहरूले हेर्दै जानुहोस् आजको भिडियो। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मकैहरू यत्तिको चाहिँ आइसकिसकेको छ, भर्खर गोडेर यहाँ सबै जग्गा हेर्नुहोस् है, एकदम मजाले आइरहेको छ। हाम्रो केटाहरू तल पनि छ। ल यहाँ चाहिँ छ हाम्रो सामु भाइ, कसको अरे आज खेताला?
अवश्य जानुभयो।
यसो हेलो गरिदिउँ, के भन्नु छ भ्युवर्सलाई?
भन्नु न अब छैन, धेरै भएछ कि हो।
ठिक छ ल, बिस्तारै गर्नु ल। हेर्नुहोस् है मकै चाहिँ यो प्रकारको छ, नयाँ मकै। हाम्रो यहाँ डम्बै दाजु, ल यहाँ अभिषेक एकदम मकै गोड्नुमा व्यस्त छन्।
न बिदा जानुहोस् न।
र हामी चाहिँ यहाँ ओह्रालो लागिरहेको छौँ, यहाँ तल दाङ जाने बाटो ओह्रालो र तन्याङ चाहिँ यहाँ उँभोतिर पऱ्यो। यहाँ अगाडि एन्जल छ, हामी जाँदैछौँ। मौसम हेर्नुहोस्, आज पहाडी समथार पनि त्यस्तो क्लियर देखिएको छैन, एकदमै हिजोदेखिको दिन अलिकति तुवालो लागेको टाइपको छ। ल है गाइस, हामी सबैजना निक्लिसकेका छौँ। यहाँ पछाडि तपाईँ देख्न सक्नुहुँदैछ बिटु लास्टमा छ, बिटु चाहिँ यहाँ डोगेन्दा, यहाँ अगाडि मार्सेल, ओइ यहाँ अगाडि छ। यो चाहिँ पारा चाहिँ, यो चाहिँ हामी अहिले फिलफिले धारा भन्ने जग्गामा हामी पुगिसकेका छौँ। र आजको तपाईँले फुल मल बोकेको भिडियो तपाईँहरूले हेर्नुहोस्। धेरै दिनको बादमा यो भिडियो बनाइरहेको छु र तपाईँहरू भिडियोमा जोडिँदै गर्नुहोस्। यसो डेली भिडियो बनाएको छैन, टाइम टाइममा बनाइ हुँदैछ। हाम्रो यहाँ सर मुख धुँदैछ, भर्खरै बिहान घाँस काटेर धुनु भ्याएन रहेछ, अहिले भर्खर यहाँनिर मुख धोइरहेको छ। हाम्रो यहाँ जोन अब्राहम मिठो अलिक बिमारी नै छ हाम्रो सर, र भए पनि जाँदैछ मल बोक्नु हामीसँग। र यो एरियालाई चाहिँ भन्छ फिलफिले धारा। यहाँ तपाईँहरूले यहाँ तल्लोपट्टि म जानु सकिनँ, यहाँ माथि बाटोबाट नै म देखाइरहेको छु तपाईँहरूलाई। पहिला चाहिँ हामी यहीँ धारामै आउँथ्यो। मकैहरू हेर्नुहोस्, यहाँ चाहिँ फिलफिले धारा चाहिँ।
हाम्रो मिस बिटुलाई पनि
ए मिस बिटु, आज दरिलो हुन्छ हाम्रो दाजुसँग भिडियोहरू। हेर्नुहोस् यो कालो सलिड बारी बारी छ सबै जग्गा।
टोकामा आएको पाएको छैन, फर्स्ट लुगा धोइसक्छ त्यहाँदेखि पानी तराएपछि
हेर्नुहोस् यही हो फिलफिले धारा चाहिँ। र गाइस हामी चाहिँ यहाँनिर दाङ छेउछेउ आइपुगिसकेका छौँ।
एकपल्ट यहाँ तल डोकेपट्टि
यो एरिया चाहिँ पाँच घरे, पाँच घर छैन यता मार्सेल हेर, पाँच घर छैन यता, पाँच घरे भन्छ होइन यता।
पास गऱ्यो हो
यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँतिर तर घर छ, यहाँ पल्लो साइडपट्टि पनि छ।
गोरु जोतेको होइन।
यहाँ पारी चाहिँ समथार तर त्यस्तो क्लियर देखेकै छैन।
बिहानै रोटी दिउँ त यता मात्र बेलुका।
हेर्नुहोस् है, एकदम हरियाली छ अहिले चाहिँ यो अप्रिलको टाइममा।
खरै नेवार रहेछ देख्छ है बोट है, सिमल तरुल हौ नेवार रहेछ देख्छ है।
गाइस तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ सिमल तरुल रोपिरहेको छ यहाँनिर, एकदमै ठुलो ढ्याङ उठाएर
अस्ति उम्रेकै थिएन हामी खोला जाँदा।
मजाले आइरहेको छ।
क्या यता दस पछाडि गएको नि त
यही छ दाङको घरहरू चाहिँ, यो एरिया छ टक्कै लिमिटेड छ यहाँतिर घर।
ल्याङसुङ म सामु मात्रै उयो गर्नु त्यस्तै पौडी खेल्दै नगर्दा
यहाँ सर्टकट बाटो पनि छ, सर्टकट त के यो चाहिँ सिधै माथि नामस्याङ साइडपट्टि निक्लिन्छ यो फुटपाथ चाहिँ, हाम्रो चाहिँ यतैपट्टि नै पर्छ बाटो।
झालमुरी मुरै मुरै दुई प्याकेट होइन, त्यहाँदेखि अकबरे चारवटा
र तपाईँहरूले देखिरहनु भयो यही छ।
मुरै खान नसकेको नि
अब चाहिँ सायद यहाँदेखि कता जानु अलिक मुनि नै सायद जानु पर्ला, त्यो कि अहिले म तपाईँहरूलाई देखाउने छु भन्ने छु, किनभने हामी पनि यो जग्गामा चाहिँ पहिलोचोटि नै खेताला आइरहेको छु।
बिस्कुट खायो
तिमी किन भुक्छौ बहिनी? बेलु नभुक है बेलु। गाइस यहाँ चाहिँ छ मडिबा, मडिबा भन्छ यो एरिया। र हामी चाहिँ यहाँ घरदेखि हामी ओह्रालो जाँदैछौँ। ल है हामी चाहिँ यो मडिबादेखि पनि ओह्रालो नै जाँदैछौँ। हेरौँ कहाँनिर छ गोठ। हामी कति 5 भाइ हो डोगेन दाजु, हामी 5 भाइ जाँदैछौँ। हाम्रो मेन रोल चाहिँ यहाँ मेरो अगाडि हिँडिरहेको छ हाम्रो जोन अब्राहम दा। हामी जाँदैछौँ। ल हामी निकै नै तल आइपुगिसकेको छौँ। यहाँ तल देख्दै गरेको घर चाहिँ हाम्रो जेर्मिया भाइको घर। यहाँ पारी समथार त्यस्तो क्लियर छैन, दिन एकदमै धुमो भएको कारणले गर्दाखेरि त्यस्तो क्लियर देखिएको छैन। यो चाहिँ जेर्मिया भाइको घर चाहिँ।
ओहोर चाहिँ उयो
र अब यहाँदेखि चाहिँ हेरौँ कहाँनिर छ गोठ, हामीलाई त्यस्तो आइडिया चाहिँ छैन। यहाँ पारी कता बोक्नुपर्छ भन्नुहुँदै थियो। थ्रु हामी डोगेन्दाको थ्रुबाट हामी आइरहेको छौँ। हामी 5 भाइ खेताला नपुगेको कारणले गर्दाखेरि हामी आज 5 भाइ मल बोक्नुको निम्ति हामी गइरहेको छ। र मल चाहिँ बाख्राको भन्नुहुँदै थियो। यहाँ चाहिँ एकदमै बाँसगाडी ड्याममै छ। बाटो हेर्नुहोस् त कति दामी सिँढी छ, एकदमै सलिड ढुङ्गै ढुङ्गाको बलियो चट्टान, सलिड ढुङ्गै ढुङ्गा छ।
अलिअलि हरियो भएको चाहिँ बिटु बुटुन दिइरहेको
ल गाइस हामी पुग्न आँटेको छ। गोठ यहाँ तल रहेछ, यहाँबाट चाहिँ यहाँ कता उकालो बोक्नुपर्छ भन्दैछ। हाम्रो लोकेसनमा हामी आइपुगिसकेको छौँ तल गोठमा। मल चाहिँ रहेको छ यहाँनिर, यही चलाउनु पर्नेछ बाख्राको मल। यही गोठ चाहिँ केटाहरू एकदम रेडी हुँदैछ। फिका चिया खाइभरि चाहिँ सिधै हामी मल लिएर जानुपर्नेछ। ल यहाँ तल पनि यहाँ देख्नु हुँदैछ घर एक दुईवटा। र यहाँ हेर्नुहोस् एरिया मजाको छ। यहाँ बिचमा चाहिँ मुनि चाहिँ कतानिर पनि हाम्रो बारी छ। म चाहिँ त्यस्तो आइडिया छैन यो एरिया साइडतिर कता छ, त्यस्तो कन्फर्म चाहिँ थाहा भएन। र यहाँ चाहिँ सर मिसहरू मजा मजाको छ। र हाम्रो केटाहरूले काम सुरु गरिसकेको छ है। हाम्रो जोन अब्रामबाट सुरु भइसकेको छ मल भर्नु। मार्शल नाच त्यसरी ल प्याकिङ सुरु भए। अब यो लिएर चाहिँ उकालो जानुपर्नेछ। अब तपाईँहरूले हेर्दै जानुहोस् आजको दिनको भ्लग के के हुने हो। र हाम्रो बोरामा एकदम भरिसकिसकेको छ। अनि बिट्टु एकदम बिजी छ अहिले। यहाँ मार्शलको भारी भर्दैछ। हाम्रो एन्जल भाइ चाहिँ निक्लिसकेको छ। आजको पहिलो ट्रिप लिएर हामी जाँदैछौँ तल गोठबाट। फर्स्ट ट्रिप यहाँ अगाडि पनि छ। बाटो चाहिँ थाहा छैन कता हो, यो साइड उकालो देख्दै गरेको बाटो सिधा उकालो। यस्तै छ पर बस्तीको कामहरू। हाम्रो डोगिन्दा पनि एकदमै बिस्तारै आउँदैछ। गोठ तल छ। यो उकालो बाटो हामी गइरहेको छन् दम बढ्दै।
गइरहेको छ चट्टानमाथि टेक्दै टेक्दै। आहा, कता हो बाटो? मुढा लौ लौ, यस्तो छ नि बाटो चाहिँ। हेर्नुहोस् यस एरिया मल हामीले लगेको चाहिँ यहाँनिर डढेलो लगाएको रहेछ। यहाँ रहेछ बारीहरू चाहिँ यस्तो चाहिँ। मलहरू यहाँतिर हालेर हाम्रो सडक अघि आइपुगिसकेको छ। घटाइदियो। ल हेर्नुहोस् है, यहाँतिर चाहिँ हामीले मल ओसार्दै गरेको चाहिँ अब यो गएको सायद यहाँ माथि कहाँसम्म हो हेरौँ।
दामी गोठ दामी बनाउँछ।
एकै ट्रिपमा पसिना खलखल। हाम्रो सरहरू पनि अघि आइसकेछ, कोही जाँदैछ। फ्रन्ट फेस भ्यूमा हो, अघि चाहिँ मैले ब्याकबाट देखाएको थिएँ, यो चाहिँ फ्रन्ट फेस भ्यू।
यो
सर चाहिँ यहाँनिर मल यहाँनिर खन्दै थुपार्दैछ, उहाँ चाहिँ
मैले पार्किङमा
लोटमा छ, हामी चाहिँ बोक्दैछौँ। यहाँ मार्शल घाँस झारेर पनि आइसक्यो केटा फेरि यति छिटो माथिबाट डोगेन्दा।
पार्किङमा होइन, संसारमा होइन, पार्किङ ए पार्किङ
यस्तै छ बस्तीको कामहरू। यस्तो चाहिँ हालत एकदमै गरम छ, केटाहरू सबै बिचरा एकदमै पसिना खलखल।
जिएसटी गभर्मेन्टले कति पर्सेन्टेज
मौसम चाहिँ शीतल छ तर बोकाइले हरेस। सबैजना विश्राम यहाँ तलतिर बोकिसक्यो। अहिले चाहिँ यहाँ लाइनमा छ, सायद माथि देख्दो रहेको बोटको छेउसम्म छ आजको हाम्रो बोकाइ। हेरौँ कति टाइम लाग्ने हो। सर म्याडमहरू पनि मजाले रेस्ट गरिरहेको छ ढुङ्गामाथि। कोही यहाँनिर छ बसी बसी घाँस खाँदैछ, टाउको कन्याउँदैछ, मजाले आराम गरिरहेछ। ल हामी चाहिँ यही उकालो बाटो भएर जाँदैछौँ। तपाईँहरूले यहाँ यो उकालो हुँदै अर्को आउनुहुँदैछ, यो उकालो सिधै माथि नै डाँडा कटेर हामी जाँदैछौँ। र अहिले योसँग सायद 4-5 ट्रिप कति होला, धमाधम काम हुँदैछ।
के पो भन्छ मिस बिटोको
यहाँ सर चाहिँ फिक्स यहाँनिर मल सफा गर्नु र हाल्नुमा एकदम फिक्स छ। ल गाइस, हामीले लानुपर्ने चाहिँ यहाँ माथि दुई भाइ देख्नु हुँदैछ, माथिनिर बारी, त्यहाँ माथि भएर जानुपर्छ। एकदमै उकालो बाटो छ। र गाइस हेर्नुहोस् है, हामी चाहिँ कुन बाटो जाँदैछु भनेर माथि तपाईँ देख्न सक्नुहुन्छ। एन्जल भाइ माथिनिर जाँदैछ। यही उकालो भएर चाहिँ हामी माथि डाँडा कटेर चाहिँ उतापट्टि छ बारी चाहिँ हामी जानुपर्ने छ। एन्जललाई तपाईँहरूले यहाँ माथि देख्नुहुँदैछ, हेर्नुहोस् त्यहाँ माथि जाँदैछ, माथिनिर त्यही बाटो भएर चाहिँ जाँदैछ। बोकाइ चाहिँ उकालोमा।
यस्तोमा बसेको
ल हाम्रो चाहिँ बोकाइ यहाँसम्म आइपुगिसकेको छ। यहाँ तल देख्नुहुँदैछ आगो जलाएको ठाउँदेखि बोकेको यो एरिया छ। एन्जल र म चाहिँ आइपुगिसकेको छु। अब यहाँ माथि हेरौँ कहाँसम्म हो। यहाँ आपको बोट माथिल्लोपट्टि कहीँसम्म होला। केटाहरू तल आउनेर आउँदैछ, अलिअलि बोल्दा देख्दैछ। यस्तो छ हालत, अनुहारभरि मैलै मैला लागेको छ, मैला पसिना। घाम चाहिँ बेसी लागेको छैन र मात्रै कि नत्र चाहिँ साह्रै हो। ल अहिले चाहिँ 4 ब्याग भरिरहेछ, अब चाहिँ खाना खानुपर्नेछ। यहाँनिर थुपारिरहेछ अझै, यही हो सामान चाहिँ। यसरी एकदम थकावट शरीरमा छ। अब चाहिँ लन्च टाइम। यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ प्योर भेज परेको छ हाम्रो दा चाहिँ। यहाँ छ अचार,
योलाई पनि निकालिदिउँ त।
यो चाहिँ सब्जी भात। हामी फेरि अलिकति अर्कैपट्टि छ, फेरि चिकनपट्टि। यहाँ एन्जल मार्सेल हाम्रो यहाँ मेन आज ए उँभो फर्किन बिट्टु, कहाँ उँधो फर्केको, उँभो बसेर खान।
कति भनौँ है, मेन उयो
यहाँ अनि क्रिस्टिना अकुर हुनुहुन्छ। अब चाहिँ लन्च टाइम, ल लिनुहोस् डोगेन्दा प्लिज
मिस अरे
प्लिज भनेको नि।
होइन।
हाम्रो दाको चाहिँ फिल्टर हेर्नुहोस् तपाईँहरूले, एकदम साइनिङमा कस्तो मजाको फिल्टर छ हाम्रो दाको। चिकनमा चाहिँ हामी 3जना मात्रै पऱ्यो, यहाँ सर चाहिँ भेजमा छ। फेरि मासु एकदम नखानु पर्ने, नखाने अवस्थामा छ हाम्रो सर। ल बिटु खाऊ ल मजाले,
फ्ल्याट लिभर।
ल मार्शल खाइ मजाले।
फोटो माछा मात्रै खानु कलमा सजिलो नि त माछा खानु कल।
हामी मार्शल, एन्जल र म मात्रै मासु खाने चाहिँ, बाँकी चाहिँ सबै भेजतिर छ। हातैले हो खुवाइ खोर्सानीसँग मजाले मुछेर। र गाइस खाना पछाडिको यो दोस्रो ट्रिप चढाइ हुँदैछ। हेर्नुहोस् बाटो एकदमै चट्टानै चट्टान भएर जाँदैछौँ हामी। कोही माथि पुगिसक्यो, तल छ गोठ। हामी पसिना खलखल, डरलाग्दो जिमको काम हुँदैछ हाम्रो चाहिँ। ल गाइस यो पाटा चाहिँ हामी सकिसकेको छ, यो लास्ट ट्रिप थियो। अब चाहिँ फेरि पनि अलिक माथि नै डोगेन्दा आउँदैछ, एन्जल छ, यो गरासम्म चाहिँ लगाएको। अब चाहिँ यो उता सिधै नै यही बाटो अलिक माथि नै छ गोठ, त्यहाँ उँभो लानुपर्छ 2 ट्रिप जस्तो। यो एरिया चाहिँ सकिसकेको छ आजको लागि चाहिँ। हेर्नुहोस् यस्तो छ बोकाइ चाहिँ। ल हेर्नुहोस् है, अहिले हामी बोकेको यहाँसम्म, यहाँ तलदेखिको लिएर अब चाहिँ यही तल ठाडो उकालो हुँदै यो उकालो हुँदै ऊ माथि गोठ देख्नुहुँदैछ, त्यो गोठको उतापट्टि लानुपर्नेछ। अहिले फेरि हामी तल गोठपट्टि जाँदैछौँ मुनिको। आज चाहिँ एकदमै खतरा काम हुँदैछ हाम्रो केटाहरूको। पसिना भन्ने कुरो सुक्नेको नाम निशान छैन। र यो हाम्रो अन्तिम अन्तिम ट्रिप अहिले यहाँनिर बिसाएर निक्लिँदै गरेको। र हामी ल्याउने जग्गा चाहिँ जुन यो हरियो देख्नुहुँदैछ यसको मुनिपट्टि हो। र अब चाहिँ लास्ट यहाँनिर रहेको छ, हेर्नुहोस् यो माथिल्लो गडा लगाएको छ। अब यो लास्ट मुनिपट्टिको गडा छ, हेर्नुहोस् यहाँनिर कस्तो मजाको छ, पारी कस्तो मजाको देखेको। यहाँनिर पनि गोठ नै छ, सानो होमस्टे छ। ऊ तल पुग्नुपर्छ है, हरियो रुख देख्दै गरेको अन्डा बोकेर हिँड्दैछ अर्को फेरि। आजको अन्तिम ट्रिप हामी जाँदैछौँ। यहाँ पर पर जाँदैछ, त्यहाँबाट सिधै हुँदै ओह्रालो ओह्रालो जङ्गल हुँदै ऊ तल गोठ देख्दैछ निलो कलरको, तपाईँहरूले अलिअलि देख्नुहुँदैछ। त्यहाँ मुनि चाहिँ हो गोठ, त्यहाँबाट चाहिँ यस डल्लै उकालो ल्याउनु पर्नेछ। ह्यान्डसम भाइ बहिनीहरू हेर्नुहोस् यहाँनिर म्या गर्दैछ।
यस
हेर्नुहोस् त्यहाँनिर मौरीको ढुरहरू यहाँ पनि छ, ऊ माथि पनि छ, नै बडीगार्डहरू। ल गाइस हालत पातला भइसक्यो अनुहारहरू हेर्नुहोस्। अहिलेसम्म 11 ट्रिप भइसकिसक्यो, अब लास्ट अन्तिम ट्रिप रहेको छ हाम्रो। हेर्नुहोस् सरहरू एकदमै ओइ यस्तो चाहिँ अब हेर्नुहोस् हावाहरू एउटा चल्दैन, रुखहरू यस्तो मजा मजाको छ यहाँ पाहाडीतिर हरियो परियो छ, एउटा हावा चल्दैन, एउटा पत्ता हल्लिएको छैन।
फर्स्ट टाइम आएको नि त अन्त यता चाहिँ
लास्ट अन्तिम अब 12 ट्रिप यहाँ पर अलिअलि रहेको छ अन्तिम अन्तिम। अब यहाँको केराको बोट हेर्नुहोस् कस्तो मजाको छ, एउटा सिधै आएको छ, 5वटा फल रहेछ।
छवटा हौ
छवटा,
चेपमा रहेछ नि त।
ए 6वटा फल रहेछ। र यहाँ जोन अब्रामले लास्ट ट्रिप त पटक्कै बोक्न मानेको छैन हौ। ओए लास्ट ट्रिप हिँड्न यस्तो छ नि त,
धन्यवादमै सकेको रहेछ नि त।
दे त बहिनीको नाममा भए पनि हिँड्न प्लिज, लास्ट ट्रिप प्लिज बिटु बहिनीको नाममा।
ममताको बुढा
ए ममता, आहा
खसी पाएर है उता नजाने।
पाक्किङ पावर होइन।
अब चाहिँ यो अन्तिम ट्रिप हामी लाँदै गरेको। अहिले भने चाहिँ हाम्रो मालिकले बल्ल मान्यो, ए मियोकले बल्ल मान्यो बोक्नु। यहाँ मियोककै भारी हाल्दैछ अन्तिम आजको। ल हाम्रो सर लास्टको बिटो कस्तो रहेछ? बिटो कस्तो फिल हुँदैछ अनुभव?
अनुभव
आजको अन्तिम ट्रिप। वाह कस्तो लाग्यो? ए पसिना निक्लेछ नि हौ।
हप्ता जोस क्या हप्ता जोस
यहाँ चाहिँ पहिलाको गोठको जग्गा, यहाँ माथि हेर्नु समथार।
थाल बजार ओइ होइन ओइ
अब यो डाँडा पारी डल्लै समथार नै छ।
लाग्छ मन मेरो भाइ
मुनि समथार खोला पनि यहाँबाट देख्छ, हेर्नुहोस् है। यो तल देख्ने समथार खोला र तुर्गोङ पहिरो देख्ने जग्गा चाहिँ हेर्नुहोस् नि पारिपट्टि हो।
उयो बोट निकाल्दैन भाइ, बाजेले बनाएको 1900।
हेर्नुहोस् त यो पहिरो, तुर्गोङ पहिरो यहाँ माथिदेखिको छ र यो गएको चाहिँ सिधै नै तल समथार खोला भेटेको छ। हेर्नुहोस् यस्तो छ एरिया, पारीतिर पनि बारी नै छ तर पहिरोले सलिड लगेको छ। माथि देखिन्छ यो पहिरो चाहिँ सिधै समथार खोला पुगेको छ। अहिले चाहिँ सबैजना बिसाइरहेको छन् यहाँनिर। यस्तै चाहिँ आजको अन्तिम 12 ट्रिप चाहिँ गराइ भयो आज काम। एकदमै गरम छ मौसम। हेर्नुहोस् न केटाहरूको मुहार, के सर तेरे नाम छ नि हो।
नदेखानु हो बत्ती नबत्तीको।
ऊ माथि छ हाम्रो लास्ट ट्रिप आएको, 12 ट्रिप बोकेकै जस्तो हेरिरहेछ। ल गाइस, हाम्रो आजको मल बोक्ने काम पनि सकिसकेको छ। हामी तल घरमा आएर चिया खाएर पनि हामी एकदम यहाँ छुट्टिने प्लेसमा आइपुगिसकेको छ। र आज लगभग 12 ट्रिप जस्तो गराइ भयो र हाम्रो त्यहाँ लास्टमा हिँड्ने चाहिँ खालि एक ट्रिप मात्रै गरेको छ आज। र यस्तै छ भिडियो गाउँ बस्तीको मल बोकाइको थियो आज। यस्तै नि सबै थकावट शरीरमा छ नि। हेर्नुहोस् है सबैजनाको हालत। अब चाहिँ घर गएर फेरि पनि एकछिन सन्त जोसेफमा
मेरो चाहिँ रेस्ट छैन, गएर अब घाँस काटेछ।
एकछिन भलिबल खेल्न जानुपर्नेछ। भलिबलको हतारले हामी सबैजना नै छिटो छिटो जाँदैछ।
हुन्छ दोकान बिदा खाऊ।
गोठाला गरे केटाले साथीमा
यो तपाईँको यो धोक्री पक्रिनु
धन्यवाद। म दिन्छु ल।
है। कस्तो भयो आज?
आज फिल नराम्रो भयो।
नराम्रो। ल गाइस, आजको भिडियो पनि यति नै छ। ब्याट्री एकदमै लो भएको कारणले गर्दाखेरि चार्जमा हाल्ने परिस्थिति नै छ। ल डोगेन्दा बिदा खाउँ र सबैजना पलै पिलो बिदा हुँदैछ। ल बिटो, ल ल बाई बाई सबैजनालाई। ल आजको भिडियो यति नै छ। अब नेक्स्ट भिडियो कहिले हुन्छ त्यति बेला भेटौँ। औँसी पूर्णिमा भिडियो बनाइ हुन्छ। धेरै दिनको बादमा आज भिडियो बनाएको थियो र यति नै छ आजको। अब नेक्स्ट कहिले बनाउँछ त्यति बेला भेटौँ। सबैजनालाई बाई।